काठमाडौँ महानगरको नेतृत्वमा बालेन्द्र शाह बालेन निर्वाचित भएर आएपछि सार्वजनिक जग्गा, फुटपाथ, मठ मन्दिर, सडक लगायतका क्षेत्रमा पहिलेको तुलनामा केही सुधारका काम भएका छन्। ती क्षेत्रसँगै मेयर शाहले शिक्षा क्षेत्रलाई पनि उच्च प्राथमिकतामा राखेर काम गर्दै आएका छन्। उनी मेयर बनेर काठमाडौँ महानगरको नेतृत्वमा आएपछि महानगरभित्र रहेका शिक्षण संस्थाहरूमा पनि पहिलेको तुलनामा अहिले केही परिवर्तन भएको देख्न सकिन्छ। अहिले महानगरले आफ्नो क्षेत्र अधिकारभित्र रहेका सामुदायिक विद्यालयले भाडामा दिनका लागि बनाएका संरचनाहरूलाई भत्काउने काम गरिरहेको छ। शिक्षण थलोका रूपमा विकास हुनुपर्ने क्षेत्र व्यावसायिक प्रयोजनमा प्रयोग हुन थालेपछि मेयर शाहले अन्य क्षेत्रमा जसरी सामुदायिक विद्यालयमा पनि डोजर चलाएका छन्। त्यसरी संरचना भत्काएका ठाउँमा महानगरले विद्यालय र विद्यार्थीको आवश्यकता अनुसार खेल मैदान तथा भवन निर्माण गर्ने योजना बनाएको छ, जसको काम महानगरले सुरु पनि गरिसकेको छ। महानगरभित्रका सामुदायिक विद्यालय आफैमा सानो क्षेत्रफलमा छन्। त्यसमा पनि विद्यालयले भाडामा लगाउन सटरहरू बनाउन थालेपछि विद्यालय थप खुम्चिँदै गएका थिए, जसका कारण विद्यार्थीका लागि कक्षा कोठा, प्रयोगशाला र खेल मैदान लगायत अभाव हुने गरेको थियो। अहिले महानगरले सामुदायिक विद्यालयको इन्फ्रास्ट्रक्चर अडिट गर्ने काम पनि गरिरहेको छ। सबै विद्यालयको इन्फ्रास्ट्रक्चर अडिट गर्ने काम सकिएपछि विद्यालयको आवश्यकता अनुसार भौतिक पूर्वाधार निर्माणको काम अघि बढाउने योजनामा मेयर बालेन रहेका छन्। मेयर बालेन आएपछि बुक फ्री फ्राइडे कार्यक्रम महानगरका सबै सामुदायिक विद्यालयमा कार्यान्वयन गरिएको छ। यो प्रभावकारी पनि बन्दै गएको शिक्षकहरू बताउँछन्। पद्मकन्या विद्या आश्रम माध्यमिक विद्यालयकी प्रधानाध्यापक रिता तिवारीले महानगरको बुक फ्री फ्राइडे कार्यक्रम प्रभावकारी भएको र यो कार्यक्रमले विद्यार्थीलाई अध्ययनसँगै सिपसँग जोड्ने काम गरेको जानकारी दिइन्। मेयर बालेनले आफ्नो मातहतका सबै सामुदायिक विद्यालयमा बुक फ्री फ्राइडे कार्यक्रम सञ्चालनमा ल्याएका छन्। विद्यार्थीको व्यक्तित्व विकासमा सैद्धान्तिकसँगै व्यावहारिक ज्ञानको आवश्यकता महसुस गर्दै महानगरले प्रत्येक शुक्रबार पाठ्यपुस्तकविहीन सृजनात्मक सिकाइ अर्थात् बुक फ्री फ्राइडे कार्यक्रम सुरुवात गरेको हो। यसैगरी महानगरभित्रका सामुदायिक विद्यालयलाई सफा, सुन्दर र हरियाली बनाउन महानगरले स्वर्णिम योजना र गौरव योजना सञ्चालन गरिरहेको छ। विद्यालयमा बिरुवा रोप्न, विद्यालयका शौचालय सफा राख्न र सुन्दर बनाउन महानगरले प्रति विद्यालय वार्षिक 2 देखि 3 लाख रुपियाँ दिने गरेको छ। महानगरले विद्यालयलाई सफा र हरियाली बनाउन गत वर्षदेखि बजेट छुट्याउन थालेको हो। यस्तै प्रारम्भिक बाल विकास कक्षा सुधार गर्न विद्यालयलाई 10 देखि 15 लाख रुपियाँसम्म महानगरले प्रदान गर्दै आएको छ। अहिले महानगरले शिक्षकहरूलाई आवश्यकता अनुसार विभिन्न तालिमहरू पनि प्रदान गर्दै आइरहेको छ। यस्तै महानगरका सामुदायिक विद्यालयमा कार्यरत सबै शिक्षकलाई ल्यापटप दिने योजनामा पनि महानगर रहेको छ। सङ्घीय सरकारले कक्षा 5 सम्मका विद्यार्थीलाई दिवा खाजा बापत प्रति विद्यार्थी 15 रुपियाँका दरले रकम उपलब्ध गराउँदै आएको छ। तर महानगरले भने कक्षा 10 सम्मकी विद्यार्थीलाई दिवा खाजा बापत प्रति विद्यार्थी 30 रुपियाँ दिने गरेको छ। कक्षा 5 सम्मका विद्यार्थीलाई प्रति विद्यार्थी 15 रुपियाँ महानगरले थप गरिदिएको छ भने कक्षा 6 देखि 10 सम्मका विद्यार्थीलाई 30 रुपियाँ नै महानगरले उपलब्ध गराउँदै आएको छ। यस्तै महानगरको नेतृत्वमा आएसँगै मेयर बालेनले निजी स्कुलहरूलाई पनि कानुनी दायरामा कस्ने काम गरिरहेका छन्। निजी शिक्षण संस्थाहरूले कानुन सम्मत विद्यार्थीलाई दिनुपर्ने छात्रवृत्ति, विद्यार्थीबाट लिइने शुल्क, भर्ना शुल्क, शिक्षण संस्थाको नाम, निजी स्कुलमा अध्यापन गराउने शिक्षकहरूको तलब भत्ता, निजी शिक्षण संस्थाहरूले पालना गर्नुपर्ने नीति नियम लगायतका विषयमा पनि मेयर शाहले काम गरिरहेका छन्।